ओके, तपशिल खण्ड। तपशिल खण्ड भन्नाले अदालतले फैसलाको अन्तिम भागमा उल्लेख गरिने त्यस्ता विवरण हुन् जसले निर्णयमा उल्लेख गरेका तथ्य, प्रमाण, कानुनी आधार र दस्तावेज, सूची वा गणनालाई स्पष्ट र विस्तृत रूपमा प्रस्तुत गर्छ। यस भागले निर्णयलाई पूर्णता, स्पष्टता र कार्यान्वयनयोग्यता प्रदान गर्छ। उद्देश्य: फैसलामा प्रयोग भएका प्रमाण, दस्तावेज र विवरणको अभिलेख राख्ने, आदेश कार्यान्वयन गर्न आवश्यक विवरण सजिलै पत्ता लगाउने, उच्च अदालतमा पुनरावेदन वा पुनरावलोकन गर्दा आधार सामग्री पुष्टि गर्ने, निर्णयको पारदर्शिता र प्रमाणिकताको सुनिश्चित गर्ने। तपशिल खण्डका सामग्रीहरू प्रतिवादीलाई कैद कार्यान्वयन गर्नको लागि पुँजी सोचिदिनु भनी तहसिल शाखालाई लेख्ने, पीडित राजकोषमा यदि क्षतिपूर्ति दिने हो भने राजकोषमा कोष जम्मा गर्न लगाउने, त्यस्तै प्रतिवादीलाई फैसलाको जानकारी दिने र सरकारवालाले फैसला माग आए नियमअनुसार लैजान दिने र प्रस्तुत मुद्दाको लगतकता गरेर फैसला अपलोड गरेर अभिलेख शाखालाई बुझाइनु भनेर लेख्ने। तपशिल खण्डले न्यायिक निर्णयलाई दस्तावेजिक रूपमा पूरक बनाउँछ। यसले अदालतको निर्णयलाई व्यवस्थित, पारदर्शी र कार्यान्वयन योग्य बनाउने महत्त्वपूर्ण भूमिका खेल्छ।